हेलो एन्ड नमस्ते सबैजनालाई। सो अहिले चाहिँ रातिको 10:30 भइसक्यो। म चाहिँ गाउँबाट फर्केको अहिले घरमा जान एक्लै। सो बाटो चाहिँ कता हो, तल हो क्या हो, यता तलबाट जानु पऱ्यो। सो मैले चाहिँ अहिले यस्तो बाटो हो, मैले चाहिँ आगो लिएर आएको है यहाँ। यो सबै आगोको राति हिँड्दाखेरि चाहिँ आगो बोकेर हिँड्ने चाहिँ बोक्सीहरूले चाहिँ छुट्दैन अरे। तर यो बाटो चाहिँ म जहिले हिँडिरहेको थियो बाइकमा, अनि आज चाहिँ हिँडेर आउनुपर्ने अवस्था भएर चाहिँ आगो लिएर आएको छु। यहाँ पहिलाको बुढोपाकाहरूले यसरी लिएर हिँड्थ्यो अरे। उनीहरू चाहिँ लाइट हुन्थेन नि त पहिला पहिला जमाना, राति हिँड्दाखेरि लाइट हुन्थेन। सो अनि मैले चाहिँ मसँग चाहिँ मोबाइल बत्ती छ, अनि यसले पनि मोबाइल बत्ती माऱ्यो भने यसले यस्तो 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 हल्लायो भने चाहिँ यो आगै बल्छ क्या, अहिले पनि बल्छ। यस्तो आगै बल्छ नि त, अनि देखिन्छ। त्यही भएर यस्तो आथो ओ भ्यास किटाङ खुट्टामा पऱ्यो यहाँ। त्यही भएर अलिक क्यामेरा राम्रो देख्ने क्या ल, त्यही भएर यसरी बालेर हिँड्नु पर्थ्यो। ल ल गाइज, राति राति यसरी हिँड्दाखेरि चाहिँ डर चाहिँ लाग्छ है मलाई चाहिँ। दुईजना हो भने चाहिँ फेरि केही लाग्दैन त, एकै सिङ्गल हिँड्यो भने चाहिँ लास्टै डर लाग्छ। त्यही भएर यो सधैँ हिँडिराख्ने बाटोमा चाहिँ मलाई फेरि खासै केही लाग्दैन। मुढा हेर्नु कति ठुलो, यत्रो बोकेर आएको मैले आज। आए गर्ने सकेन बे। यी यति ठुलो किन नदेख, क्यामेरा क्लियर देखाएन त आज त। ओइया यस्तरी पछाडि बोकेर यहाँबाट जान मलाई अझै लाग्छ 5 मिनट, 5 मिनटमा चाहिँ घर पुगिन्छ म है। ओइ भ्यास यसरी बोकेर हिँडेपछि त भइहाल्यो नि। डढेर लगाउन पनि भयो, डढेर लगाइदिनु पर्छ क्या भयो। यस्तो काम चाहिँ गर्नुहुन्न, अरूहरूले खरसर काटेर राखेको हुन्छ मासतिर, त्यो डराउनु चाहिँ भएन नि त। सो यता गाउँहरू देखिन्छ है, यहाँबाट चाहिँ पुरा उताबाट यताबाट चाहिँ घाम निस्किन्छ होइन। यताबाट यो केसोटार भयो, रुम्सी भयो, अनि माथि माथि थिन नाइको मर्कापुर बत्ती त देखेको छैन, जे भयो नि। सो गाइज, आजको स्पेसल पार्टी चाहिँ के थियो भन्दाखेरि आज क्रिसमस रहेछ, अनि साथीहरूले भेटघाट गरेर एउटा लोकल भाले, धेरै वर्षपछि लोकल भाले केटाहरूसँग खाएको, सायद मैले चाहिँ 8-9 वर्षपछि खाएको होला है, 8-9 वर्षै भयो होला साथीहरूसँग लोकल भाले यसरी खाएको। हामी चारजना थियो, चारजनाले एउटा लोकल भाले अनि 2 केजीको थियो, त्यसपछि रक्सी भयो 3 बोतल किनेर लिएर आएको, अनि एउटा साथीको घरबाट मम्मीहरूले दिएको थियो 1 बोतल जति। सो टोटल चाहिँ 4 बोतल खाएर आएको। खासै केही भएन, जाडो भयो, जाडोमा अलिअलि खाना त केही पनि हुँदैन, त्यही भएर आज खाएर आएको। अब नि साथी पनि एउटा आएको थियो भेट्नको लागि, अनि हामी चाहिँ अहिले गाउँमा भएको केटाहरू चाहिँ 3जना मात्रै हो, अनि बाहिरबाट 2जना भनेको। अब पहिले साथीभाइहरू भेटघाट थियो, तर धेरै लङ टाइमपछि भेट भएको, त्यही भएर ढिलो भयो आज। सो गाइज, हिजो चाहिँ म आएन गाउँमा। हिजो एक दिन चाहिँ मलाई लास्टै उ भएको थियो कि, झ्याउ भएर म आएन। आज चाहिँ आइदिएको। अब फर्किने, अब गएर मस्त सुत्नु पर्ने हुन्छ। भोलि बिहानमा चाहिँ कुहिरो आएको थियो, आज बिहान चाहिँ लास्टै कुहिरो लगाएर अनि जाडोले घामै नलागिकन। यो भोलिको मौसम चाहिँ सायद घाम चाहिँ लाग्छ जस्तो लागेर जाडो छ आजभोलिको मौसम चाहिँ धेरै। अब भर्खर अब 15 पुस आउन 5 दिन मात्रै बाँकी छ। 15 पुस माघसम्म जाडो हुन्छ, त्यसपछि फागुन चैतमा चाहिँ गर्मी गर्मी हुन्छ हाम्रो गाउँतिर, अनि घाम चाहिँ बिहान बिहानबाटै लाग्छ है गाउँमा। ओहो, यो धुवाले त डेन्जर बनायो रे आया। अन्त यत्रो मुढा उठाउँदा उठाउँदा लास्टै गाह्रो भइसक्यो। अब त्यही घरमाथि पुगेपछि फालिदिनुपर्छ, एकछिन चाहिँ बोकेर हिँड्नुपर्छ है फेरि।
म त पछाडि हेर्नु डर लाग्छ है, एक्लै एक्लै आउँदा। त्यो धुवा निस्किएर। उफ, यहाँ बत्ती बलेको चाहिँ हाम्रो भाइहरूको घर हो, यहाँ नजिकै। यो चाहिँ उता देख्या ठुलो चाहिँ यहीँको नजिक हो। सो रोड भयो यो चाहिँ, यहाँबाट अब बाटो बाटो जाने। ओइ कस्तो ज्याकेट स्याकेट पोल्यो कि हो। कान त तातो भयो मलाई त किन, नत्र जाडोले चिसो हुन्थ्यो नि त। अहिले चाहिँ खास चाहिँ आज चाहिँ जाडो छैन, किनकि अस्ति तराईतिर चाहिँ पानी परेको थियो अरे, अनि यता चाहिँ 2 दिनसम्म घाम लागेको थिएन नि त। त्यही भएर त्यो पानीको शीतहरू चाहिँ सबै झरेर अहिले चाहिँ जाडो चाहिँ मलाई फिलिङै भएन। सो गाइस चाहिँ बाटो चाहिँ यस्तो हो। अब 1 मिनट छ बाँकी घर पुग्नको लागि। पहिला पहिला यो बाटो राति राति कहिले कहिले त 2-3 बजे 12-1 बजे हिँड्थ्यो। सो अहिले भर्खर 10 बजिरह, केही छैन। बाटो देखेँ, अलिअलि देखेँ क्यामेरामा चाहिँ, तर मैले चाहिँ क्लियर देखेँ। सो यो आगो पनि बलिरह मस्त। गएर सुत्दिने अब, खानासाना त खाएर आइसकेँ। अब एक बोतल पानी सिरानी मुनि राखेर सुत्दिनु पर्ने हुन्छ। राति फेरि उठेर पानीले डेन्जर तिर्खा लाग्छ कहिले कहिले त। अब घर आइपुग्नै लाग्यो। यो मुढा चाहिँ त्यहाँ हाम्रो ठुलो सुतेको ठाउँमा राखेर जानु पर्यो। यहाँ हाम्रो ठुलो भाइ एक्लै सुत्छ नि त। अनि यो पानी आगो झोसाउँदा चाहिँ के भन्नु पर्दाखेरि चाहिँ ल मिठै कुकुरको बच्चा अब आगो तापेर सुत्छ। हाम्रो कुकुरको बच्चा 5वटा थियो, सबै 3टा लिएर गइसकेको रहेछ। अब 2टा मात्रै बाँकी रहेछ, त्यो पनि अब अरूहरूले लिएर जान्छ भने। सो हाम्रो घरमा चाहिँ धेरै वर्षपछि कुकुरको बच्चा जन्मेको, नत्र पहिला थिएन। लालुपाते खतरा देखियो, रात हो तर यहाँ निलो निलो जस्तो देखिरहेको क्यामेरामा चाहिँ। लगायत गुड नाइट। आजको भिडियो यति नै, खासै केही देखाउन पाएन। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब। त्यो नेक्स्ट डे नेक्स्ट भ्लग भन्दै भोलि बिहानको चाहिँ राम्रो भिडियो लिएर आउनेछु म। सो अन्तिमसम्म हेरेर साथ दिनुहुने चाहिँ thank you, thank you, thank you.